तल पल मृदु भाषा आँसु झारिरहेकी, आँसु झारिरहेको भने चाहिँ हिउँ पग्लिरहेको छ, यो हिमालयबाट हिउँ पग्लिरहेको छ र त्यसले एउटा विभिन्न स्वरहरू बनाउँदै समुद्रमा मिलेर जान्छन्। अब ऋषिको मनमा त जाओस् भन्ने छैन त्यो हिमलाई, तर अब उनी एउटा व्यवस्था संसार हेर्ने इच्छाले उनी पनि एउटा प्रवासी भएर हिमालयलाई छोडेर एउटा हिउँको रूपमा, नदीको रूपमा उनी समुद्रमा जान्छन्। यसको एउटा सानो मैले भनौँ न संवादात्मक एउटा कविता लेखेको छु। तल पल मृदु भाषा आँसु झारिरहेकी, मन बिचु छु म भन्दै आशमा अल्झिएकी, सरल रूपशिलाको हैमको मालिनीले कसकन भनौँ आजै छोपिए चाँदनीले। उनी चाहिँ छोपिएर बसेका हुन्छन्, हिउँ एउटा हिमालय एउटा शिलामा चाहिँ छोपिएर बसेका हुन्छन्। यसरी छोपिएको बसेको म चाहिँ तिमीले मलाई छोडेर गयो भन्ने एउटा दर्दनाक उनले व्यक्त गरेका। नरम सरम बोली मस्त छिनी लजाई, प्रकृति पनि यिनैका चालमा रम्न पाई, ठुमक ठुमक नाच्दै रोज्दछिन् प्राण प्यारा, भुलिकन मूल बाटो जम्दछिन् शीतधारा, समय कम हुनाले बेगले प्रीतलाई, सुमधुर वनलाई साथ साथै लगाई, हिमनद पहरामा प्रेमको स्वार्थ छैन, म भनु नभनु भन्ने भान त्यो हुन्छ हुन्न, स्वरूप सरल पारी दूरदृष्टि गराए, हुन त म छु लुकिएको देखिए लौ हराए। अब हिमालय चाहिँ लुकेर बसेको हुन्छ, हेर्दाखेरि हराएको जस्तो देखिन्छ, तर हिउँले छोपिएको भएर चाहिँ हिउँको मात्र बयान हुन्छ, शिलाको हुँदैन भनेर उनले ज्ञान पनि त्यसरी लुकिएर बसेको हुन्छ, तर बाहिरी आवरणले गर्दाखेरि देखिएको हुँदैन भन्ने उनको आशय। हुन त म छु लुकिएको देखिए लौ हराए, पठित अबुझतामा अल्मले हाँ भनाइन्, सकिन सहन कान्ता तर्सिए छिन कराइन्, झरिन खोला नाला मन परी नटेरी म पनि हुँ, नफर्की लम्किन्थिन् अझ गति चढाई अघि बढौँ, नतर्सिन्थिन् कहिले भीषण पहरा छन् उभयमा, बरु रुन्थिन् झन्झन कसरी मन थामुन् विवशमा, नमाया त्यो जानु मुटुभरि रहे जोख्न सकिने, कहाँ कसमा बाणु न त मन महा पोख्न सकिने, कतै कोही आई दिलकन पसी फुत्त पहिले, मलाई बिर्साए धडकन भए सुस्त अहिले, म अर्काको बाटो नलिकन बढ्दै गति परू, भनी आशिक मागिन् उपर हिममाथि द्विजसँग, तिमी जो चाहन्छौ अबल नहुने फिक्री मनमा, दिए आशिक उनले लबड अनि जाऊ गगनमा, रहर जहरतामा स्मित बिन्दु बिलायौ, सघन बदन शोभा क्षीर उम्ली पिलायौ, अमन अतुल तिम्रा होस सारा अगम्य, यम नियम नबुझ्ने बन्द छेउमा नशून्य, तिर तिर पछि लागि साथमा बीचबाट। अब ती नारी रूपमा गएकी भर्खरको युवा युवती, उनलाई चाहिँ साथी अरू नदीहरूले पनि, जस्तो अब सप्तगण्डकी भनौँ सप्तकोशी भनौँ, हाम्रो हिमालमा अरू नदीहरूले पनि साथ दिँदै गए। यसमा अरू साथीहरू पनि लागे उनको बिचबिचबाट उनलाई सहायता गर्न, अनि नदीको भल्युम पनि बढ्दै गयो, तर स्वर चाहिँ अलिअलि कम हुँदै गयो, किनभने अब जति तराईतिर नदीहरू जाँदै गर्छन् उनीहरूको स्वर चाहिँ जसरी अब हिमालबाट खस्दाखेरि जति स्वर निक्लिन्छ त्योभन्दा चाहिँ तराईतिर निक्लिँदाखेरि अलिकति शान्त हुन्छ, तर भल्युम ठुलो हुन्छ। अरू साथीहरूले पनि साथ दिएको भएर तिर तिर पछि लागि साथमा बिचबाट मिलन जब पुगे ती प्यारले लग्न साथ, सरम नरम बोली सोद्धछिन् किन आयौ, मदन मुकुल प्यारी व्यर्थ दुःख पायौ, नबन निधन कान्ता पत्थरी जीव हुन्छौ, सहज असल प्रेमी छोड्दै जान्छु भन्छौ, निरत पथिक बन्दै भावमा डुब्न सक्ने, निरूढ गति कहाँ हो भन्न योग्य नसक्ने, विशद विनय चाला प्रेममा मग्न मस्त, निठुर विजय गर्दै भुल्न सक्ने समस्त, अडिग मछु भनाई व्यर्थ के को विषाद, अतल वितल पुग्दा होसमा हुन्छ याद, अनिद अधर कापे किन हुन्छौ अधीर, समझ पनि बहरायो भिन्न के को छ पिर, नभन नभन प्यारी जान्छु किनार आशा, विवश पथिकलाई राख्न हुन्न प्यासा, भोलि बिर्सी सारा चहक भन पारी मलिनता, यहाँ जाने इच्छा प्रकट घर जान्छौ भन कता, कतै शिक्षा दीक्षा शरण लिन जाने सुरु गरी, कि साथी अर्कै छन् लगन लगेहरू मनभरि। यो साथीहरू सोध्छन् तिमी यस्तो हुँदाहुँदै यति राम्रो ठाउँ हुँदाहुँदै यत्रो हिमाल तिम्रो जन्मस्थान हुँदाहुँदै तिमी के को इच्छाले चाहिँ तिमी अब समुद्रतिर लागिरहेछौ भनेर साथीहरू सोध्छन्। तिम्रो कि अरू साथी हुनुपर्छ, तिम्रो अरू भनौँ न प्रियसीहरू हुनुपर्छ जसलाई सम्झेर तिमी जाँदैछौ, अथवा तिम्रो इच्छा शिक्षा दीक्षा लिन जाने हो कि। हामी पनि प्रवासी भएका छौँ, हाम्रो पनि कथाहरू यिनैमा अल्मलिएका होलान्। तर यसमा भन्न खोजेको चाहिँ अरू साथीहरू सोध्छन् किन तिमी यस्तो हतारिएर नदीको वीर लिएर तिमी समुद्रतिर जाँदैछौ, तिम्रो इच्छा के हो? भोलि बिर्सै सारा चहक भन पारी मलिनता, यहाँ जाने इच्छा प्रकट घर जान्छौ भन कता, कतै शिक्षा दीक्षा शरण लिन जाने सुर गरी, कि साथी अर्कै छन् लगन हेरु मनभरि, अझै कस्ता चिल्ला बदन कति शोभा शुभसरी, थिए त्यस्ता राम्रा नयन नभएका गरिवरी, मुकुण्डो भिर्दैमा नबन बन है स्वच्छ दिलकी, कुनै आशा बाँकी छ र कि अझ आयो कुतरकी, कि मौन। अब चाहिँ मौन बस्न थाल्छ। त्यो बेला चाहिँ कराउँथिन् अब हिमालतिर, अब पहाडतिर खस्दाखेरि, तर अब चाहिँ मौन बस्न थाल्यो, किनभने तराईतिर आइसकेपछि उनको शब्दमा पनि मौनता आउँछ। अनि सोध्छन् साथीहरू कि मौनै बस्छौ है कि भन भनका विह्वल कथा, कि सुन्छौ मै भन्थे सजग जनका गौर व्यथा, तिमी पहिले जस्ती छ अब अहिले प्रेम सहन, फरक एउटै पाए तरल मनकी गुह्य गहन। अब लौ, अब यो चाहिँ छन्दमा अलिकति हाम्रो पूर्वीय छन्दहरूमा एउटा मिठास चाहिँ के हुन्छ भने एउटा छन्दबाट अर्को छन्दमा जाँदाखेरि त्यसलाई सर्ग, हरेक सर्गमा चाहिँ 10वटा जति छन्दको एउटा प्रयोग गरिएको छ भने त्यसलाई सर्गको अन्तिममा गर्दाखेरि चाहिँ अर्को छन्दमा गर्ने चलन हुन्छ। त्यसैले भनौँ न यसको छन्दको लय, यो पाठनको चाहिँ एउटा नेपाली कविताहरू हाम्रो पद्धति कस्तो छ भने एउटा छन्दबाट अर्को छन्द जाँदाखेरि अर्कै मिठास सुनिन्छ, अर्कै सङ्गीत सुनिन्छ। कि मौनै बस्छौ है कि भन मनका विह्वल कथा, कि सुन्छौ मै भन्थे सजग जनका गौर व्यथा, तिमी पहिले जस्ती छ अब अहिले प्रेम सहन, फरक एउटै पाए तरल मन कि गुह्य गहन, अब लौ नभने अति दुःख हुने। अब चाहिँ नदीको त्यो वेग बगेको यस्तो गर्नलाई चाहिँ मलाई ठ्याक्कै छन्द चाहिँ थाहा भएन कुन छन्द यो उपजाति जस्तो लाग्छ। यसमा चाहिँ नदी जस्तै गरेर बग्ने भयो भने यो नदीको यो चाहिँ यसलाई स्रग्धरा पनि भन्छन्, उपजाति छन्द भन्छन्। यो चाहिँ नदी जस्तै बगेको हुन्छ, त्यसैले मैले त्यसमा ल्याएर यो कविता राख्न खोजेको। यो सर्ग चाहिँ अब लौ नभने अति दुःख हुने, मनका सब आज तिमल सब मल आज सबै धुने, गर प्रश्न तिमी म छु साथ दिने, अब फेरि यहाँ भन जन्म लिने, अझ कोमल छन् मनका जपना, अब भोर भयो छ र के सपना, छ र प्रेम जति दिल स्निग्ध कति, जित संयमी भई भव काल गति। अब हिमले भन्छन् अकल गुम भयो हर्षमा हुँदा, समझ कम रह्यो प्रेममा रुँदा, रगत स्तब्ध भो जेलमा परी, अजल कुण्डको जालमा परी, अजित छौ तिमी प्रेम सूत्रमा नगर तिर्सना, प्रिय उत्रन अकड छाड है, स्वस्थता मिल्यो सरल मार्गमा, पूर्णता मिल्यो झलल ज्योतिमा, दृष्टि सुन्दर सकल उर्वशी, रूप कुन्छ र बदन मूर्तिको छैन मोल रे, सहज खुल्ल छन् छोप खोल के कि छन् तर्कै बाँकी, सजल धनमा निर्दयपना, तपस्या गर्नैमा रहर वनमा बस्दछ घना, अझै इच्छा चिन्ने छ भन कसको कृष्ण मुरली, म आफै नाचिन्छु तर सरस गाऊ भिन्न सुरली। अब यसरी नै अब कन्टिन्यू हुँदै जान्छ, अलिक लामो छ यो। उहाँ अब बिस्तारै उनी जाँदा जाँदा चाहिँ समुद्रमा पुग्छन्। अनि त्यहाँबाट समुद्रमा लाचार भएर पुगिसकेपछि चाहिँ अनि उसलाई अलिकति आफ्नो स्वरूपको याद आउँछ। अब धेरै टाढा गइसकेपछि चाहिँ हिमालयबाट धेरै टाढा समुद्रमा गइसकेपछि चाहिँ उनी डराउँछन्, अत्तालिन्छन्, आफ्नो आइडेन्टिटी पनि उनलाई क्राइसिस हुन्छ, म कहाँ आइपुगेँ त भन्दाखेरि अब बङ्गाल खाडी पुग्छन्। अब हिमालयबाट त हाम्रो अब ब्रह्मपुत्र हुँदै बङ्गाल खाडीमा जान्छन् भनेपछि त्यहाँ आफ्नो रङ एउटा हिमालको एउटा सौन्दर्यता एउटा सेतो रङ चाहिँ अब कालो खैरो, अब यो बिस्तारै यो भनौँ न बङ्गालको खाडीहरूबाट जाँदाखेरि चाहिँ उनको रङ पनि परिवर्तन हुन्छ। अनि उनले आफूलाई बिर्सेर अनि यो चिन्ता गर्छिन्। अनि सरस नजाने रै आई किन र अहिले शून्य सरी भो, न तिर्खा आशा छन् तर पनि कहाँ लिन्छु मन यो, म एउटी संसारी पथिक अबला साथ दिनेको, सधैँ सम्झिरहन्थे सजल नयनी साथ दिनेको। सरस सरस सरल रश्मि ज्ञानको ज्योति कस्ती, निकट जटिल जस्ती चालमा भाव मस्ती, अबुझ अटल नारी सुन्दरी स्निग्धशाली, प्रकृति पनि सुसारी श्याम सौन्दर्यमाली, समस्ती छ मस्ती उनैको मिलाप, न बाँकी छ खाली न केही विलाप, न हाँसो उनैमा अथाह अगम्य, अहो पाउ पर्छु बनी मान शून्य, नलागिन्थ्यो पत्तो तर पनि हरे हिम्मत गरी दियो यस्तो माया, खुस रहु सदा झै अघि पछि। शान्ति, बुद्धको अध्यात्म निर्माण अथवा बुद्धको एउटा शान्ति सन्देशको लागि चाहिँ एउटा बुद्धको फोटोलाई लेखेर मैले बुद्ध गान्धीलाई सम्झेर एउटा लेखेको थिएँ। त्यसको लागि एउटा सानो भनिहाल्छु। सिद्धार्थ हौ गौतम बुद्ध संसारको ज्ञानी, सिद्धार्थ हौ गौतम बुद्ध संसारको ज्ञानी, वैराग्यले दरबार छाड्यौ सम्झी बुझी ज्ञानी, वैराग्यले दरबार छाड्यौ सम्झी बुझी ज्ञानी। अध्यात्मका गुरु शिक्षक अहिंसाका दाता, स्वयम्भू हौ सिद्धिपूर्ण जागृत नैतिक नाता। जन्म्यौ आफै कल्पनाले। स्वयम्भू भनेको चाहिँ आफैले आफ्नो, हामी त अब हाम्रो वंशजबाट हाम्रो मातापिताबाट जन्म्यौँ भन्ने एउटा साङ्केतिक अर्थ लाग्छ हामी मानवहरू जीवहरू। तर बुद्ध स्वयम्भू भनेको चाहिँ जसले आफ्नो प्रकट आफै गर्न सक्नेलाई स्वयम्भू भन्छन्। स्वयम्भू हौ सिद्धिपूर्ण जागृत नैतिक नाता, जन्म्यौ आफै कल्पनाले, जन्म्यौ आफै कल्पनाले रक्षा गर्यौ साधु, संयम र निर्वाणका प्रबुद्धका जादु। संसारको चक्र सुरु परिक्रमा अन्त, छैन तिम्रो जन्म मृत्यु नियमले सन्त, आकाश र हावाभित्र व्योम व्याप्त ब्रह्म, चैतन्यता नाश छैन ओगटेर टम्म, न्यानो सत्य सुन्दरको पाई साथ गम्म, बुद्धत्वको अनुभव गरौँ माथिसम्म, बुद्धत्वको अनुभव गरौँ माथिसम्म। मौन भाव शून्य स्तूप गुम्बा जताततै घुमे तीर्थ पुण्य, शाक्य राजा शुद्धोदनकी रानी महामाया, बित्यो जीव ईश्वरको, जित्यो जीव ईश्वरको ओहो मोह माया। अहिंसाको पक्ष सधैँ अस्तित्वको खोज, अहिंसाको पक्ष सधैँ अस्तित्वको खोज, दिव्य जन्म पवित्र छन् सूक्ष्म ईश ओज, रूढिवादी परम्परा विरोधको माग, रूढिवादी परम्परा विरोधको माग, घमण्ड र रिसराग भस्म गरी खाग, तप ध्यान समाधिको मध्य मार्ग आधा, वैराग्य र ज्ञान त्याग लियो बाटो साधा, पिपलको बोटो मुनि मुनि आत्मखोजी, बोध गया मुक्ति मिल्यो आदर्श जो रोजी, कसम खायो सत्यताको पायो खोजी सार, आलोकले आत्मज्ञान हट्यो जीवन भार, घृणा भ्रम लोभलाई जिती समाजमा, धर्मसँग खोली आज पुग्यौ संसारमा, धर्मसँग खोली आज पुग्यौ संसारमा। मान्छे जुनी लिएपछि बाँची मर्नुपर्छ, मान्छे जुनी लिएपछि बाँची मर्नुपर्छ, देवताको कर्म सके फेरि झर्नुपर्छ, बुद्ध भन्नु बन्नु एउटै ईश्वरको साथ, सचेतन निर्वाण यो बोधि आत्मसाथ। दोहोरी पनि अब हाम्रो नेपाली दोहोरी गजल भनेको अलिकति बढी प्रभावित भारत देशसँग भएको भएर चाहिँ लेख्ने तरिका चाहिँ एउटै हुन्, अन्तको अनुसार मिल्नुपर्छ। अनि त्यहाँपछि छन्दभन्दा अलिकति सजिलो हुन्छ गजल लेख्न, तर शब्दको विन्यास, शब्दको छनौट चाहिँ गजलमा अलिक बढी हुने भएर त्यसको प्रभाव, त्यसको अलिकति लोकप्रियता बढी भएको हो। यो फेरि भारत मूलमा अलिक बढी भएको, संस्कृतको श्लोकहरूलाई चाहिँ बढी छन्दोबद्ध भएर चाहिँ अलिक गाह्रो पनि हुन्छ। अनि यसमा चाहिँ मैले लोकदोहोरी पनि होस् र एउटा गजल पनि होस् भनेर अलिकति यो बलिउड टाइपको एउटा लेखेको छु। मेरो गजलको शीर्षक छ दुलहा दुलीको तानातान भनाभन, दुलहा दुलै है, यो चाहिँ दोहोरी पनि छ। अब दुलै भन्छ प्रिय प्रिय क्या कमाल गरिदियो, प्रिय क्या कमाल गरिदियो, म त टाइट पाइन्ट थिएँ च्यातेर रुमाल गरिदियो। दुलै प्रिय क्या कमाल गरिदियो, म त टाइट पाइन्ट थिएँ च्यातेर रुमाल गरिदियो। दुलहा भन्छ प्रिय क्या चमत्कार गरिदियो, प्रिय क्या चमत्कार गरिदियो, म त होन्डा र टोयोटा थिएँ हाँकेर बेन्च कार गरिदियो। दुलै प्रिय क्या हाल गरिदियो, प्रिय क्या हाल गरिदियो, टुकुचा र खोला थिएँ पोखरी र ताल गरिदियो। दुलहा प्रिय क्या निगरानी गरिदियो, प्रिय क्या निगरानी गरिदियो, जीवनका सपना थिए मरुभूमिको पानी गरिदियो, जीवनका सपना थिए, जीवनका सपना थिए मरुभूमिको पानी गरिदियो। यो चाहिँ 10 वर्ष अगाडि है, यो बिहा गरिसकेपछि दुलहा दुलै भइसकेपछि चाहिँ यो एक दशकपछि हो। अब दशकपछि कसरी उनीहरूको त्यो अन्तर्वार्तामा र यो दोहोरादोहोरीमा चाहिँ यो फरक हुन्छ। एक दशकपछि दुलैले प्रिय क्या तमन्ना गरिदियो, प्रिय क्या तमन्ना गरिदियो, बैठकको पर्दा थिए, सुत्ने कोठाको तन्ना गरिदियो। प्रिय क्या तमन्ना गरिदियो, बैठकको पर्दा थिए, सुत्ने कोठाको तन्ना गरिदियो। दुला भन्छ, प्रिय क्या साटा साट गरिदियो, प्रिय क्या साटा साट गरिदियो, गाँठ वाल थिए, खाता खल्ती र वालेट अहिले टाट गरिदियो। हैन? प्रिय क्या साटा साट गरिदियो, गाँठ वाल थिए, खाता खल्ती र वालेट अहिले टाट गरिदियो। दुलै भन्छे, प्रिय क्या अचम्म गरिदियो, प्रिय क्या अचम्म गरिदियो, कस्ती दुब्ली पातली थिए, कस्ती दुब्ली र पातली थिए, अहिले गम्म गरिदियो। प्रिय क्या अचम्म गरिदियो, कस्ती दुब्ली र पातली थिए, अहिले गम्म गरिदियो। दुला भन्छन्, प्रिय क्या स्याबासी गरिदियो, प्रिय क्या स्याबासी गरिदियो, शाहरुख र ऋतिक थिए, आज चपरासी गरिदियो।